ल, यो उहाँलाई दिने सम्मान पत्रमा यस्तो लेखिएको छ। जिमि नेवाः गुथि विनय त्रिवेणी 4, शान्तिनगर सर्दी नवलपरासी। सम्मान पत्र। यस जिमि नेवाः गुथिको 42औँ सम्मेलनको पावन अवसरमा विनय त्रिवेणी 5 चुङ्गा निवासी यस गुथिका सक्रिय सदस्य तपाईँ श्री रूपमाया श्रेष्ठज्यूले स्वर्गीय रेवन्त श्रेष्ठको स्मृतिमा यस जिमि नेवाः गुथिमा रहेको भीमसेन मन्दिरका लागि नगद रु 70,035 रुपियाँ, अक्षय रुपी 70,035 रुपियाँ बराबरको गणेश र भीमसेनको दुई थान मूर्ति स्थापना गरी सहयोग गरिदिनु भएकोमा तपाईँहरूले पुर्‍याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री भगवती वैद्य क्षेत्री, उपाध्यक्ष विनय त्रिवेणी गाउँपालिका, अध्यक्ष श्री गोविन्द श्रेष्ठ, सचिव श्री सुनिल श्रेष्ठ। सम्मानित हुने श्रेष्ठज्यूलाई अगाडि गइदिन म हार्दिक अनुरोध गरेँ। यस्तै क्रममा सम्मानित हुने क्रममा विनय त्रिवेणी 4 का वडा अध्यक्ष, अब नेवाः गुथिका सक्रिय सदस्य, अब हाम्रो नेवाः समुदायबाट पनि यसरी राजनीतिक क्षेत्रमा अगाडि आएको महसुस गर्दै उहाँलाई हामीले वडा अध्यक्ष जस्तो पदमा सम्मान बस्नुभएको हुँदा उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेको छौँ। उहाँको लागि सम्मान गरिदिनु हुनको लागि जिमि नेवाः गुथिका अध्यक्ष र प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा गुथिका वयोवृद्ध सदस्य तिलकराम श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँ जिमि नेवाः गुथिको ज्येष्ठ सदस्य हुनुहुन्छ। त्यस्तै क्रममा अर्को सदस्य हुनुहुन्छ हरिमान श्रेष्ठज्यू, उहाँ पनि हाम्रो गुथिको ज्येष्ठ सदस्यमै पर्नुहुन्छ। श्रेष्ठज्यूलाई पनि अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र अनि रूपनारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो गुठीको ज्येष्ठ सदस्यमा पर्नुहुने ज्ञानी कुमारी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आउने क्रममा गोग्दी, पहिला गोग्दी निवासी, अहिले त चुकातिर पनि बस्नुभएको हुन्छ क्या हो, सूर्यप्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आचरण ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सम्मान गर्ने क्रममा केही छौँ हामी अब। पितृको नाममा गजुर सहयोग गर्नुहुने श्याम कुमार श्रेष्ठ र लोकप्रसाद श्रेष्ठज्यूले हाम्रो मन्दिरको गुठी मन्दिरको मा रहेको गजुर सहयोग गर्नुभएको थियो। उहाँहरूलाई म सम्मान गर्न चाहेँ। भए उहाँहरू नभए उहाँका सुपुत्रहरू कोही हुनुहुन्छ भने आइदिनु म हार्दिक अनुरोध गरेँ। हाम्रो योभन्दा अगाडि देउसी भैलो कार्यक्रममा साउन्ड सिस्टम सहयोग गर्नुहुने मिलन श्रेष्ठ हुनुहुन्थ्यो। उहाँलाई पनि हामीले सम्मान गर्ने सोच बनाएका थियौँ। उहाँ पनि यता कतै हुनुहुन्छ भने आइदिनु म हार्दिक अनुरोध गर्दछु। मिलन श्रेष्ठ नभए उहाँका परिवारका सदस्य कोही हुनुहुन्छ भने आइदिनु होला। हेलो, पनि यस गुठीलाई घन्टी ल्याउने क्रममा सहयोग गर्नुभएको भन्ने सुनिए, उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। अस्ति कार्यक्रममा पानी खुवाएर सहयोग गर्नुभएको थियो युवान पुस्तक पसलका प्रोपाइटर बसन्ती श्रेष्ठज्यूले, उहाँलाई पनि अगाडि सम्मानित हुन हार्दिक अनुरोध गर्दछु। र मधु श्रेष्ठले पनि हामीलाई गुठीलाई पानीको र खाजाको व्यवस्था गरेर सहयोग गर्नुभएको थियो। मधु श्रेष्ठ पनि, मधु नभए उहाँको धर्मपत्नी अर्तिमा श्रेष्ठज्यूलाई अगाडि आउन म हार्दिक अनुरोध गरेँ। र मोहन श्रेष्ठ र उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गरेँ। परवीन श्रेष्ठ, उहाँ हाल बाहिर हुनुहुन्छ, उहाँको परिवार कोही हुनुहुन्छ भने आइदिनु होला। परवीन श्रेष्ठ, सन्दीप श्रेष्ठ, गोविन्द श्रेष्ठ, अशोक कार्की, साझा फ्रेस हाउस, सूर्य श्रेष्ठ, अमृत श्रेष्ठ, दीपक श्रेष्ठ, जनक श्रेष्ठ। साझा फ्रेस हाउस शिवकुमार, उहाँले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। कृष्ण लामेछानेज्यू, उहाँले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी सम्मान गर्न चाहे। उहाँ र सुरेश श्रेष्ठज्यूले पनि हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ। भिन्जुटा नेवागुठीका सदस्य तथा उहाँलाई सम्मान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि हाम्रो गुठीका अध्यक्ष र 4 नम्बर वार्डका वडा सदस्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। र हर वर्ष हामीलाई आएर सहयोग गर्नुहुने, अरुण कलादेखि आउने सहयोग सधैँ हाम्रो जात्रामा सहभागी भइदिनु हुने आदरणीय व्यक्तित्व विनय चस्मा पसलका प्रोपाइटर अमृत कुमार श्रेष्ठज्यूलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहे। र हाम्रो जात्रामा गाडी सहयोग गर्नुहुने, जात्राहरूलाई ल्याउने लैजाने ज्यूलाई पनि म सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। दीपक श्रेष्ठ, जनक श्रेष्ठ उहाँहरूले हामीलाई यो 2 दिन गाडीको व्यवस्था गरिदिनु भएको थियो। उहाँहरूलाई आगामी दिनमा पनि यस्तै सहयोग गरेको अपेक्षा गर्दछौँ। हामी राति भाइ बहिनीहरूलाई लान ल्याउनलाई धेरै सहयोग गर्नुभयो, उहाँहरूको लागि हामी सम्मान गर्न चाह्यौँ।
दीप अङ्कल रक्सी हालेर दीप अङ्कल रक्सी हालेर त हामी। ओ मुखमा। ए हो के।
म अब कार्य हाम्रा साना साना भाइ बहिनीहरू एकदम उत्कृष्ट नाच प्रस्तुत गर्नुहुने, लाखे भुच्चामा एकदम इन्ट्रेस्ट लाएर नाच्ने सानसाना भाइ बहिनीहरूलाई हामीले सम्मान गर्ने भनेर सम्मान गर्ने हाम्रो निर्णय भएको हुनाले उहाँहरूलाई सम्मान गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ संयोग श्रेष्ठ, नयन श्रेष्ठ, अरविन्द श्रेष्ठ, नितेश श्रेष्ठ, निर्जल हो, निर्जल श्रेष्ठ, शिशिर श्रेष्ठ। हाम्रो गुठीको यो कार्यक्रमहरू देश विदेश सबैतिर प्रचार गरिदिनु हुने र सबैसँग पुर्याइदिनु हुने हाम्रा गुठीका सदस्य भाइ शिशिर श्रेष्ठलाई पनि हामीले सम्मान गर्न चाहेका थियौँ। उहाँ शिशिर श्रेष्ठलाई पनि म अगाडि आएर आगामी दिनहरूमा हामी यहाँ देखाए पनि हाम्रा दाजुभाइ देश विदेश हुनेहरूले पनि देख्न पाउनु भएको छ। उहाँको देनलाई हामीले सम्मान गर्न चाह्यौँ। उहाँले धेरै धेरैभन्दा धेरै हाम्रा गुठीका प्रत्यक्ष देखाइदिनु भयो। उहाँलाई धन्यवाद दिँदै उहाँलाई सम्मानित हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले हुटिङ गरिदिनु होला। उहाँले गर्दा नै हाम्रा बाहिर हुने साथीहरूले, हाम्रा दाजुभाइहरूले हेर्न पाउनुभयो। उहाँहरूले सबैले खुसी व्यक्त गर्नुभएको थियो। ल, अनि म अस्ति नै भाइ बहिनीहरूलाई म अस्ति नै उद्घोषण गरिसकेको थिएँ, सम्पूर्ण नाच्ने भाइ बहिनीहरूलाई 5 कक्षाभन्दा मुनि, 5 कक्षा र 5 कक्षाभन्दा मुनि पढ्ने भाइ बहिनीहरूलाई म पुरस्कार दिन्छु भन्ने घोषणा गरिसकेको थिएँ। म व्यक्तिगत तर्फबाट दिवान पुस्तक पसलबाट यसरी पुरस्कार दिने भन्ने घोषणा गरिएको थियो। त्यसै अनुसार कक्षा 1 मा पढ्ने भाइ बहिनीहरू अगाडि आइदिनु होला। पहिला कक्षा बाहेक
लागि घोषणा गर्नुहुनेछ यो पुरस्कार प्रदान गर्दै हुनुहुन्छ। ताली बजाइदिनुहोस् होला, ताली। ताली बजाइदिनु।
नेवाः गुठीले आयोजना गरेको 42औं गुठी सम्मेलन एवं सम्मान कार्यक्रममा पाल्नुहुने विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष, वरिष्ठ समाजसेवी, बुद्धिजीवी, विकास प्रेमी नेता हाम्रा आदरणीय दिज्यू, अत्यन्तै आदरणीय व्यक्तित्व श्री भगवती वैदवारज्यू, विशिष्ट अतिथि विनय त्रिवेणी 4 का वडा अध्यक्ष, वरिष्ठ समाजसेवी, बुद्धिजीवी, विकास प्रेमी आदरणीय व्यक्तित्व साहिल श्रेष्ठज्यू, त्यस्तै गरी विशिष्ट अतिथि विनय त्रिवेणी 5 सुकहा निवासी समाजसेवी एवं मूर्तिदाता विष्णु श्रेष्ठज्यू, त्यस्तै गरेर नेवाः दयदबू गण्डकी प्रदेशका कोषाध्यक्ष हाम्रा आदरणीय दाजु वरिष्ठ व्यक्तित्व श्री सूर्यप्रसाद श्रेष्ठज्यू, त्यस्तै गरेर एपीएफ सर्दी कार्यालयका प्रमुखज्यू, अस्थायी प्रहरी चौकी सर्दीका कार्यालय प्रमुखज्यू, त्यस्तै गरेर मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई आज म आफ्ना गुठीका केही आयव्यय प्रतिवेदनहरू प्रस्तुत गर्न गइरहेको छु र सम्पूर्ण गुठीका सदस्यज्यूहरू यहाँहरू सबैलाई सम्पूर्णमा सर्वप्रथम त म गुठीको अध्यक्षको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु र म सबैभन्दा पहिला त गुठीको इतिहासको बारेमा सरसर्ती यहाँनिर गुठीको इतिहास प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। 2040 सालमा श्री रेमप्रसाद श्रेष्ठज्यूको अध्यक्षतामा भीमसेन नेवाः गुठी नामाकरण गरी पहिलो पटक सर्दीमा नेवार गुठीको स्थापना भयो। विभिन्न वरिष्ठ व्यक्तिहरूको सक्रियतामा स्वर्गीय लुकमान श्रेष्ठको घरमा मन्दिर स्थापना गरी पूजाआजा गरी सुरु गरियो। विभिन्न जात्रा, लाखे पूजाआजा गरी नेवारी दाजुभाइहरू भेला हुने एउटा अवसर मिलाउने जुन यात्रा उहाँहरूले थालनी गर्नुभयो, यसको लागि पनि म रेमप्रसाद श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद एवं यहाँबाट सम्झिन चाहन्छु। त्यस्तै गरेर म सम्झिन चाहन्छु संस्थापक अध्यक्ष रेमप्रसाद श्रेष्ठ, स्वर्गीय लुकमान श्रेष्ठ, स्वर्गीय ओमप्रसाद श्रेष्ठ, स्वर्गीय रुद्रनारायण श्रेष्ठ, स्वर्गीय श्यामकुमार श्रेष्ठ, त्यस्तै गरेर स्वर्गीय देवीप्रसाद श्रेष्ठ, स्वर्गीय उत्तर कुमार श्रेष्ठ, स्वर्गीय सूर्यबहादुर श्रेष्ठ, स्वर्गीय रेवन्त श्रेष्ठ, स्वर्गीय होमबहादुर श्रेष्ठ, स्वर्गीय जितबहादुर श्रेष्ठ, स्वर्गीय खोपनारायण श्रेष्ठ, स्वर्गीय नरबहादुर श्रेष्ठ, स्वर्गीय चन्द्रबहादुर श्रेष्ठ, स्वर्गीय कुलबहादुर श्रेष्ठ, स्वर्गीय चन्द्रबहादुर श्रेष्ठ सुकाहा, स्वर्गीय मदन कुमार श्रेष्ठ, स्वर्गीय हेमलाल श्रेष्ठ, स्वर्गीय काजीमान श्रेष्ठ लगायत गुठीलाई जति पनि अहोरात्र खटेर सहयोग गर्नुभएको छ उहाँहरूले म यस रोस्टमबाट सम्झिन चाहन्छु। त्यस्तै गरेर म सम्झिन चाहन्छु जति पनि गुठीको लागि खटेर सहयोग गर्नुभयो, विभिन्न सदस्य पदमा रहेर, नायिकी पदमा रहेर जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई म यहीँबाट सम्झिन एवं सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर म विशेष धन्यवाद दिन चाहन्छु यस गुठीका सञ्चालनका लागि अध्यक्ष जस्तो गरिमामय पदमा सम्हाल्नुहुने श्री टेकप्रसाद श्रेष्ठ, टिकाप्रसाद श्रेष्ठ, खेमप्रसाद श्रेष्ठ, नन्दकुमार श्रेष्ठ, सन्तकुमार श्रेष्ठ लगायत विभिन्न कार्यक्रममा विभिन्न ओहदामा रही गुठीको सञ्चालनमा सहयोग पुर्याउनुहुने सदस्यज्यूहरूलाई पनि म विशेष धन्यवाद एवं फेरि पनि सम्झिन चाहन्छु। यस जिमी नेवाः गुठीलाई जिमी नेवाः गुठी भनी 2063 साल भाद्र 20 गते यस जिमी नेवाः गुठीका संस्थापक अध्यक्ष श्री रेमप्रसाद श्रेष्ठको कार्यकालमा दर्ता गरी नयाँ नाम श्री जिमी नेवाः गुठी भनेर नामसहित गुठीको नाम अगाडि राखी यस गुठी अगाडि बढ्न सफल भएको हो। खरिद गरी विभिन्न कार्यक्रममा परिचालन गरी सुरु गर्यौँ। एम्बुलेन्स परिचालन गरी सर्दी लगायतका विभिन्न ठाउँहरूमा बिरामीहरूलाई सेवा सुचारू गरियो। प्रत्येक वर्ष गाई जात्रा, रोपाई जात्रा, लाठी पर्व जस्ता विभिन्न नेवारी संस्कृति झल्किने कार्यक्रमहरू गरी आफ्नो पहिचान झल्काउन सफल भयौँ। 2069 सालमा अध्यक्ष श्री नन्दकुमार श्रेष्ठज्यूको कार्यकालमा नेवाः दयदबू नवलपरासी जिल्लामा गुठी दर्ता गरी विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाई गुठीको नाम रोशन गर्न सफल भइयो। दुर्भाग्य भनौँ या समय परिस्थिति 2076 सालमा नियुक्त हुनुभएका श्री सन्तकुमार श्रेष्ठज्यू उहाँका कार्यकालमा कोरोनाका कारण 2 वर्षसम्म गुठीका कुनै पनि कार्यक्रम हुन हामी असमर्थ भएका थियौँ। बाँकीका वर्षहरूमा विभिन्न कार्यक्रमहरू गरी गुठीका क्रियाकलापहरू अगाडि बढाउन सफल भइयो। त्यस्तै गरेर 2081 भाद्र 8 गते पञ्चमीको दिन यस श्री नेवा गुठी जिमी नेवा गुठीको अध्यक्ष जस्तो गरिमामय पदमा मलाई नियुक्त गरी यो गहन जिम्मेवारी दिनुभएकोमा म सम्पूर्ण जिमी नेवा गुठी परिवारप्रति हार्दिक आभार एवं सम्मान गर्न चाहन्छु र म यहाँबाट सम्झिन चाहन्छु, हामीलाई विगतका स्थापना कालदेखि नै अहिलेसम्म हामीलाई प्रत्येक वर्ष साथ सहयोग गर्नुहुने बाजा टोली, जसका योभन्दा अगाडि नायकी हुनुहुन्थ्यो, उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई पनि म यस रोस्टमबाट उहाँहरूलाई धेरै धेरै सम्झन चाहन्छु। त्यस्तै गरेर म यहाँनिर हामीले यो वर्ष 2081 भाद्र 8 गतेबाट हामीले गरेका केही सबल पक्ष र राम्रा पक्षहरूलाई म यहाँ समक्ष र आजका कार्यक्रमका प्रमुख अतिथि समक्ष म यहाँ आफूले गरेका केही राम्रा पक्षहरू यहाँनिर सम्झाउन चाहन्छु र यहाँनिर म बताउन चाहन्छु। र सर्वप्रथम त हामीले बगैँचामा लाखे नाच कृष्ण जन्माष्टमीको दिन लाखे नाचबाट 26,190 रुपियाँ रकम जम्मा गर्न सफल भएका थियौँ। त्यस्तै गरेर देउसी भैलो कार्यक्रमबाट नगद 1,73,376 रुपियाँ हामीले जम्मा गर्न सफल भएका थियौँ। गुठीलाई आर्थिक स्थिति हामीले बढाउन सफल भएका थियौँ। त्यस्तै गरेर नयाँ ड्रेस टी सर्टमा परिवर्तन गर्न सफल भएका छौँ। जुन पुरानो ड्रेसले धेरै गर्मी हुने कारणले सबैजनाको गुनासो आएको कारण त्यो गर्मी टी सर्टलाई हामीले गर्मी कपडालाई हामी टी सर्टमा बदल्न सफल भएका छौँ। त्यस्तै गरेर अहिले हामीले भर्खर मात्रै 2-3 दिन अगाडि यो जग्गा हामी अर्कैको नाममा परेको थियो, यो जग्गा हामीले थप गर्न सफल भएका छौँ। यसको लागि नगद रु 1,91,000 रुपियाँ खर्च गरेर हामीले यसलाई पनि आफ्नो स्वामित्वमा लिन सफल भएका छौँ। त्यस्तै गरेर जिमी नेवा गुठीमा रहेको भीमसेन मन्दिरमा दुईवटा मूर्ति गणेश र भीमसेन मूर्ति स्थापना गर्न सफल भएका छौँ। त्यस्तै गरेर जिल्ला अधिवेशन, केन्द्रीय अधिवेशनमा झाँकी अथवा लाखे सहितको केन्द्रको उपस्थितिले जिमी नेवा गुठी सर्दीभूमि केन्द्रीय स्तरसम्म हाम्रो नाम चिनाउन सफल भएका छौँ। त्यस्तै गरेर जिल्ला अधिवेशनबाट जिल्ला वरिष्ठ उपाध्यक्ष जस्तो पद जिमी नेवा गुठीले ग्रहण गर्न सफल भएका छौँ। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूले लाखे नाच माग गर्दा उचित शुल्क लिएर मात्र लैजाने भन्ने व्यवस्था गरेका छौँ। त्यस्तै गरेर साना साना बालबालिकाहरूलाई नेवारी संस्कृति उजागर गर्न र राष्ट्र सामु आफ्नो पहिचान चिनाउन प्रोत्साहन गरेका छौँ। प्रत्येक गुठीको प्रत्येक वर्ष हिसाब किताब र गुठीको स्थापनादेखिको इतिहास साना साना बालबालिकादेखि सम्पूर्ण सदस्यहरूमा माझ उजागर गर्न सफल भएका छौँ, जसले गर्दा जुनसुकै ठाउँमा गएर पनि जिमी नेवा गुठीको इतिहास बताउन कठिन नहोस्। जुनसुकै अन्तर्वार्ता ब्लगहरूदेखि लिएर सामाजिक सञ्जालमा पनि जिमी नेवा गुठीको इतिहास बारेमा प्रत्येक बालबालिकादेखि लिएर सदस्यहरूले यसको बताउन, इतिहास बताउन सक्षम हुनको लागि हामीले इतिहास प्रस्तुत गरिसकेका छौँ। त्यस्तै गरेर पहिलोचोटि कार्यक्रम गर्दा साउन्ड सिस्टम प्रायोजन गर्न सफल भएका छौँ। त्यस्तै गरेर विभिन्न सरसहयोगहरू हामीले प्राप्त गर्न सफल भएका छौँ। त्यस्तै राम्रा काम गर्नेहरूलाई सम्मान गर्ने व्यवस्था गरेका छौँ। गुठीका विभिन्न कार्यक्रमहरू सामाजिक सञ्जाल, युट्युब, ब्लग मार्फत देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई प्रत्यक्ष प्रसारणबाट टिकटक लाइभ, फेसबुक लाइभ जस्ता कार्यक्रमहरू मार्फत प्रत्यक्ष प्रसारण गर्न सफल भएका छौँ। र हामीले अहिले गरेका जुन कार्यक्रमहरू गाई जात्रा, रोपाई जात्रा, यी कार्यक्रमहरू भव्य र सभ्य रूपमा सम्पन्न गर्न सफल भएको मैले आजका यस कार्यक्रमका प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथि, अतिथिगण र सम्पूर्ण सदस्यज्यूहरूलाई यो कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर म आगामी वर्षमा हामीले गरिने केही योजनाहरू, जसलाई हामी केही भिजनहरू भन्ने गर्छौँ। अब मेरो कार्यकाल 3 वर्ष, 3 वर्षमा मैले केही आफ्ना भिजनहरू यहाँहरू समक्ष र आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत मञ्चमा आसीन अतिथिगण र सँगसँगै जिमी नेवा गुठीका ज्येष्ठ सदस्य लगायत सदस्यज्यूहरूमा म आफ्ना केही आगामी वर्षका योजनाहरू प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। मेरा भावी योजनाहरू म नम्बर बाई नम्बर बताउन जान्छु क्रमैसँग। मन्दिरमा दुईवटा ठुला घण्टाको स्थापना गर्ने हामीले निर्माण गर्ने एउटा योजना बनाएका छौँ।
यसमा दुईवटा घन्टी स्थापना गर्ने योजना गरेका छौँ। त्यस्तै गरेर महिला र पुरुषका लागि छुट्टा छुट्टै पानी ट्याङ्की सहितको शौचालय निर्माण गर्ने योजना बनाएका छौँ, जसको लागि पालिका वडासँग हामी प्रत्यक्ष समन्वय गरेर उहाँहरूसँग प्रत्यक्ष कुराकानीबाट हामीले यसलाई हाम्रा यस के अरे जिमी नेवाः गुठीमा शौचालयको व्यवस्थापन गर्ने सोच बनाएका छौँ। त्यस्तै गरेर 6 फुट अग्लो वाल लगाई आफ्नो जग्गा र भवनहरूको सुनिश्चितता गर्नेछौँ, जसका लागि प्रदेश बजेट, केन्द्र बजेट, पालिका र वडासँग समन्वय गरेर यसलाई पनि हामीले यसको लागि हामी लागि पर्नेछौँ। त्यस्तै गरेर शुद्ध खानेपानीका लागि फिल्टर जडान गर्नेछौँ, यसका लागि पालिका र वडासँग समन्वय गर्नेछौँ। त्यस्तै गरेर 15 देखि 20 मिटर लामो ट्रस निर्माण गरी बसाइ व्यवस्थापनका लागि सहज बनाउनेछौँ। यसको लागि पनि पालिका वडासँग र केन्द्रसँग प्रदेशसँग समन्वय गरी यसलाई पनि पहल गरिनेछ। त्यस्तै गरेर मन्दिर अगाडिपट्टि रहेको भागलाई ढलान गरी पूजाआजा काटमार लगायत गाई जात्रा, रोपाई जात्रा नाच्नको लागि हामी सहज बनाउनेछौँ। त्यस्तै गरेर भवनभित्र रहेको स्टेज निर्माण गरी भवनभित्र हामी यस भवनभित्र स्टेज निर्माण गरी कार्यक्रम गर्न लगायत भाडामा दिनको लागि पनि मिल्ने गराइनेछ। गुठीले कार्यक्रमहरू गर्न सहजताको लागि आफ्नै साउन्ड सिस्टम खरिद गरिनेछ। कुर्सीहरू धेरै नै टुटफुट भएको र भाँडाकुँडाहरू पनि हराएका कारण यसको खोजी तलासी गरी नपुगी सामानहरू खरिद गरिनेछ। र आम्दानीका स्रोत केही पनि, गुठीको आम्दानीको स्रोत केही पनि नभएको कारण आगामी दिनहरूमा खर्चमा मितव्ययी अपनाइनेछ। गाई जात्रा, रोपाई जात्रा लगायतका कार्यक्रमहरू सम्पन्न गर्नका लागि स्थानीय सरकार, वडा कार्यालय, विभिन्न प्रायोजकहरूसँग सहयोग माग गरी कार्यक्रम सञ्चालन गरिनेछ। गुठीका आम्दानी वृद्धि गर्नको लागि विभिन्न ठाउँहरूमा लाखे झाँकी प्रदर्शन गरी रकम जम्मा गरिने योजना बनाइएको छ। नेवारी खाना, नेवारी विभिन्न भोजनहरू निर्माण कसरी गर्ने भन्ने बारे तालिम प्रदान गरिनेछ। आफ्नै भाषामा अनभिज्ञ हामी, अझै पनि हामीले आफ्नो भाषा राम्रोसँग बोल्न आउँदैन। नेवारी खाजा खाना, लोमरी कुनै पनि खानेकुराहरू हामीलाई बनाउन आउँदैन। यसको लागि हामीले हाम्रो आफ्ना सन्ततिहरूलाई हामीले के शिक्षा दिन सकिन्छ? हामीले आफैले भाषा जान्दैनौँ, ती खानेकुराहरू आफै बनाउन जान्दैनौँ भने त्यसको लागि गुठीले सम्पूर्ण सदस्यहरूलाई नेवारी खाना, नेवारी भाषा शिक्षणको तालिमको व्यवस्था गरिनेछ। त्यस्तै गरेर धिमे बाजाको लागि पालिकासँग प्रत्यक्ष रूपमा समन्वय गरी पालिकाबाट रकम विनियोजन गरी 5 देखि 10 थान धिमे बाजा खरिद गरी सिक्नको लागि जिमी नेवाः गुठीका सदस्यहरूलाई तालिमको व्यवस्था गरिनेछ। साना साना बालबालिकाहरूलाई विशेष प्रोत्साहन गरी लाखे र सानो लाखे र लाखे पोसाक खरिद गरी लाखे नाचप्रति अझै बढी हौसला प्रदान गरी उनीहरूलाई सिक्ने वातावरण मिलाइनेछ। भावी योजनाहरूलाई सफल पार्नको लागि जिमी नेवाः गुठीका कार्यकारी पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण बुद्धिजीवी सदस्यज्यूहरू लगायत आजको कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आसीन अतिथिगणहरूले पक्कै पनि मेरो यी भावी योजनाहरूलाई मनन पक्कै गर्नुभएको छ र यी भावी योजनाहरूलाई यहाँहरूले यथाशीघ्र सम्पन्न गर्नको लागि पक्कै पनि लागि पर्नुहुनेछ भन्ने ठुलो आशा लिएको छु। अब म यस वर्ष 2081 साल भाद्र 8 गतेदेखि आजसम्म भएका केही आम्दानी र खर्चका विवरणलाई म आजका प्रमुख अतिथिसँग अनुमति माग्दै आम्दानी विवरण र खर्च विवरणलाई यसरी प्रस्तुत गर्न चाहन्छु। आम्दानीतर्फ हामीले यो गुठी पालिकालाई भाडामा दिएका थियौँ। विभिन्न के के तान बुन्ने के के कार्यक्रम थियो। मैले आजको कार्यक्रमका प्रमुख अतिथिसँग क्षमा माग्न चाहन्छु। उक्त कार्यक्रममा म आफैलाई निम्तो थिएन, म आउन पाइनँ। मैले माफी मागौँ या के मागौँ र त्यसबाट हामीलाई भाडा स्वरूप नगद रु 6000 रुपियाँ हामीलाई आम्दानी भएको थियो। म यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर श्रीकृष्ण जन्माष्टमीमा बगैँचामा हामी लाखे नृत्य झाँकी प्रस्तुत गरेर 26,180 रुपियाँ हामीले प्राप्त गर्न अथवा गुठीलाई उक्त रकम जम्मा गर्न सफल भएका थियौँ। त्यस्तै गरेर सुनाइको कार्यक्रम तीजगीत कार्यक्रममा हामीले लाखेबाट नगद रु 10,000 रुपियाँ गुठीलाई आम्दानी गर्न सफल भएका थियौँ। त्यस्तै गरेर देउराली श्री भानुदय माध्यमिक विद्यालयको स्कुल टोलमा त्यही तीज गीत कार्यक्रमबाट नगद रु 5000 रुपियाँ गुठीलाई आम्दानी गर्न सफल भएका थियौँ। त्यस्तै गरेर तिहारमा खेलेको देउसी भैलोबाट नगद रु 1,73,376 रुपियाँ हामीले गुठीमा आम्दानी गर्न सफल भएका थियौँ। त्यस्तै गरेर 2082 गाई जात्रामा अमृत कुमार श्रेष्ठबाट आम्दानी नगद रु 3000, 2082 गाई जात्रामा रोयल होटलबाट नगद रु 3505, सूर्यप्रसाद श्रेष्ठ दुम्कीवासबाट नगद रु 5000 रुपियाँ, साझा फ्रेस हाउसबाट नगद रु 3500 रुपियाँ, हामीसँग भएको पुरानो रकम नगद रु 3,35,299 रुपियाँ। त्यस्तै गरेर कामना ब्याङ्क मौजदात नगद रु 1,80,018,090 रुपियाँ। त्यस्तै गरेर कृष्ण लामिछानेबाट अस्ति सहयोग भएको थियो 3500 रुपियाँ। त्यस्तै गरेर पञ्चमी खर्च उठेको टोटल 67,000 रुपियाँ गरेर, माफ गर्नु, मैले यहाँ टोटल गरेर बिर्सेको रहेछु। त्यस्तै गरेर म अब खर्चतर्फ मैले सरस्वती यहाँनिर आजको पञ्चमी र यो जुनको बिचको बिलहरू आउन बाँकी रहेकोले यसको पञ्चमी खर्च हामीले यसलाई बाँकी नै राखेका छौँ र बिचका जति पनि खर्चहरू मैले यहाँनिर टिपोट गरेर राखेको छु, मैले यहाँहरू समक्ष यो छर्लङ्ग बताउन चाहेँ। जग्गा नापी खर्च भनेर नगद रु 4000 रुपियाँ हामी जग्गा नापीको लागि खर्च गरेका थियौँ। त्यस्तै गरेर बिजुली बिल 4181 रुपियाँ, जिल्ला अधिवेशनमा खर्च 16,650 रुपियाँ, जसलाई हामी जिल्ला अधिवेशनमा प्रत्येक घरघुरी 150 रुपियाँ हामीले त्यहाँ तिर्नुपर्छ। त्यो खर्चसहित गाडी खर्च सबै कुरा गरेर हामीले 16,650 रुपियाँ खर्च गरेका थियौँ। त्यस्तै गरेर सानो लाखे थोपा र चौर खरिद गर्दाखेरि 16,000 रुपियाँ, देउसी भैलो खर्च 18,620 रुपियाँ, केन्द्रीय अधिवेशन अस्ति भर्खरै गएको केन्द्रीय अधिवेशनमा हाम्रो 11,700 रुपियाँ हामीले खर्च गरेका थियौँ। त्यस्तै गरेर पछि हामीले दुईवटा ठुलो लाखेको लागि दुईवटा चौर खरिद गरेका थियौँ, दुईवटा चौरको लागि 7,000 रुपियाँ। त्यस्तै गरेर 2082को पञ्चमी खर्च भनेर यसलाई हामीले खर्च पुरा नआइसकेको कारणले र कार्यक्रमको अन्त्यमा हामीले यसको खर्च टिपोट गरेर यहाँहरू समक्ष पुनः मैले यसको खर्चको जानकारी दिने बाचाका साथ आजको हाम्रो यस 42औँ गुठी सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस भीमसेन मन्दिरमा दुईवटा गणेश र भीमसेन मन्दिर मूर्ति सहयोग गरेर ठुलो योगदान पुर्याउने नै स्वर्गीय रेवन्त श्रेष्ठका सम्पूर्ण परिवारलाई पनि म धेरै धेरै यहाँबाट सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई र मैले गरेका भावी योजनाहरूलाई आजका कार्यक्रमका प्रमुख अतिथिले पक्कै पनि मनन गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जिमी नेवाः गुठी, जय गणेश, जय भीमसेन।
धन्यवाद। हाम्रो इतिहासदेखि वर्तमानदेखि भविष्यसम्मका कुराहरू बताउनु भयो र गुठीलाई यस्तै युवाको खाँचो थियो, यस्तै भिजन भएको युवाको खाँचो भएको हुनाले उहाँलाई हामीले नेतृत्व गरेका थियौँ। अब उहाँको सपना पुरा होस् भन्ने कामना गर्दै हामीले सम्मान गर्न छुटेका अघि नै उद्घोष गरिसकेको थिएँ। यो गजुर सहयोग गर्नुहुने लोकप्रसाद श्रेष्ठजीलाई म सम्मानित हुन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अध्यक्ष र आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहेँ। उहाँहरूले हाम्रो यस मन्दिरमा रहेको गजुर सहयोग गर्नुभएको थियो। पितृको नाममा, उहाँको घरको पितृको नाममा उहाँहरूले दाजुभाइले यो मन्दिरलाई गजुर राखिदिनु भएको थियो। उहाँहरूलाई सदस्य सूर्यप्रसाद श्रेष्ठज्यूलाई सानो मन्तव्य राखिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु।
शुभ थ्व कार्यक्रम सञ्चालक थ्व न्हापाया जिमी नेवाः गुथिया नायः भाजु, यो भाइ, यो किजा नन्दकुमार श्रेष्ठ, यहाँलाई छोटो थोरै मात्रै बोल्छु, आज धेरै बोल्ने समय होइन। यति दिन दुःख गर्नुभयो, थुप्रै दिनसम्म यहाँहरू यो ठाउँमा रमाइलो गर्नुभयो। यो ठाउँको आफ्नो कल्चर देखाउनको लागि यो ठाउँमा आएर यो मन्दिरलाई राम्रो गराउनलाई, जिमी नेवाः गुठीलाई राम्रो गराउन लागि यहाँ सबै सबै ठाउँबाट पाल्नुभयो। दुम्कीबासबाट आरङ्खोलादेखि यो ठाउँमा आएर रमाइलो गर्नुभयो। सबैलाई म धन्यवाद टक्राउन चाहन्छु र म स्वागत पनि गर्न चाहन्छु, किनभने म यही ठाउँको मान्छे हुँ। म दुम्कीबास मात्र होइन, आरङ्खोला पनि बसेँ थुप्रै वर्ष। तर यो ठाउँसम्म आउँदाखेरि हामी सानोमा जे थियौँ, हामी बच्चामा जे खायौँ, जस्तो गऱ्यौँ, लडीबडी खेल्यौँ, त्यसरी नै हुर्केको हामी। अहिले यो चाहिँ तन्नेरी भएर एकदम वयस्क भएको छ, राम्रो भएको छ। नन्दकुमार श्रेष्ठको पालामा पनि एकदम राम्रो भएर चलाउनु भयो नन्दकुमार श्रेष्ठले। त्यसभन्दा पछि भैरव अरू को को हुनुभयो, खेमप्रसाद दाई, विकास श्रेष्ठ, सबै पालामा राम्रो भयो। तर अब चाहिँ राम्रो अझै हुन्छ, किनभने हाम्रा अहिलेका अध्यक्ष नयाँ भाजु गोविन्द श्रेष्ठले थुप्रै योजना ल्याउनु भएको छ। ती योजनाहरू अहिले यहीँ हुनुहुन्छ, यहीँका अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष यहीँ हुनुहुन्छ, उपमेयर यहीँ हुनुहुन्छ, उहाँले पक्कै पुरा गर्नुहुनेछ, हामी आशा गर्छौँ। फेरि पनि उहाँलाई, हाम्रो उपमेयरलाई भन्छु मैले, हामी दुम्कीबासबाट पनि हामी उहाँलाई केही माग गर्छौँ। यो जिमी नेवाः गुठीलाई राम्रो गराउन लागि हामी पनि सहयोग गर्छौँ। मैले अस्ति पनि भने, दुम्कीबासको गुठी र सर्दीको गुठी एउटै हो। हामी यहाँका मान्छे सर्दी गएको, दुम्कीबास गर्छ, दुम्कीबास मान्छे यहाँ आउँछ। त्यसैले हामी जुन बेला पनि आवतजात गरौँ, सहयोग गरौँ, यसमा फल हुन्छ। अब धेरै कुरा त हामी भन्न पर्दैन। एउटा कुरा त उहाँले भन्छु म के भने, हाम्रो नानीहरूको जुन बिहा हुन्छ, अस्ति नै भन्न मन लागेको, यो धेरै मान्छे भएको बेला भनौँ भनेको के हुन्छ भने, बिहा गर्दाखेरि हामीले के गरिन्छ, दुला भित्राइन्छ नि, दुला भित्राएपछि हामी के गर्छौँ, जुत्ता खोस्न खोज्दैनौँ। हाम्रो नेवारीको चलन जुत्ता खोस्ने हो, अरू पनि होला सायद। त्यति बेला हामीले दुलालाई धेरै पैसा डाँट्छौँ नि। यो सामूहिक रूपमा भन्न मन लागेको थियो, अहिले भन्ने मौका पाएँ। दुलालाई दुःख दिने काम नगर्नु कसैले पनि। कोहीसँग हुन्छ, कोहीसँग नहोला। उसको खुसीले हामीले 1 लाख दियोस्, 2 लाख दियोस्, जति दियोस्, खुसीले लिने। तर हामीले यति चाहिन्छ, उति चाहिन्छ, सालीको नाममा यो चाहिँ व्यापार गर्ने काम बन्द गरौँ भन्छु मैले। नेवारीले नै धानेको हाम्रो देश, नेवारबाटै चलेको हो। जबसम्म हामी धर्म कर्म मान्दैनौँ, आज पूजा गर्दैनौँ, यो देश चाहिँ रहँदैन भनेर भनेको छ नि त हाम्रो धर्म अनुसार। त्यसैले हामीले दैनिक पूजा गर्छौँ। यहाँ यति मन्दिर बनेको छ, यति सबै घर नजिक माझ पर्ने यो ठाउँ छ। फेरि वर्ष, आगामी वर्षमा पनि हामी यसरी रमाइलो गर्नेछौँ भन्दै, फेरि सहयोगलाई आदान प्रदान गर्दै म मेरो छोटो मन्तव्य अन्त गर्छु। हस्, धन्यवाद। ज्वजलपा।
मन्तव्यलाई जोड्न चाहे, हाम्रो यो गुठीलाई मूर्ति सहयोग गर्नुहुने सहयोगदाता विष्णु श्रेष्ठलाई केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु।
समयको धेरै नै अभाव भइसकेको छ र म धेरै लामो कुरा नगरेर हामीले यो कुराहरू भनेको यो हामीले यसरी हामीलाई यसरी सम्मानित गर्नुपर्ने चाहिँ मलाई त्यति म त्यति गर्व आफूलाई म भन्दिनँ, आवश्यक थिएन। यो भनेको हामीले एउटा एक्जाम्पल, उदाहरणको लागि चाहिँ नि हामीले यो गरिदिएका छौँ। यदि अगर कसैमा पनि अगर उसले संस्थाको लागि अगर आफ्नो योगदान अगर दिन चाहन्छ भने उसले आफ्नो हैसियत, आफ्नो लेभल, त्यो चिजलाई हेरिँदैन। मैले किन भनेको, यो कुरा किन भन्दैछु भने म हाम्रो हैसियत हामीले यसरी दिएर हामी ठुलो मान्छे, हामी एकदम ठुलो बन्ने कोसिस त्यस्तो तरिकाले हामीले त्यो नभएर हामीले पनि म 2044 सालदेखि म यो सर्दीमा आएको हुँ। त्यति बेलादेखि इम्प्रुभ हुनुपर्ने हो, प्रगति हुनुपर्ने हो, त्यो प्रगति नभएको जस्तो मलाई लाग्यो। र अब आउने नयाँको पिँढीहरू छ, शिक्षित युवाहरू छन्, उहाँहरूलाई चाहिँ काम गर्ने मौका अवसर दिँदाखेरि जहाँसम्म लाग्छ अहिले धेरै नै पहिलाभन्दा प्रोग्रामहरू धेरै नै अति नै राम्रो। र हामीले आउने समयमा यति मात्रै होइन, मैले प्रतिज्ञा गरेर भन्न चाहन्छु, कुनै पनि योजनाहरूमा तपाईँहरूले ल हामीले यो योजना राखेका छौँ र तपाईँहरूलाई चाहिँ नि हामीले याद गरेका छौँ, त्यसमा हामीले कहिले पनि आफ्नो सक्दो योगदान हामी निभाउने कोसिस गर्ने छौँ र हाम्रो प्रतिज्ञा रहनेछ। हामीले कहिले पनि त्यसको लागि हामीले कुनै पनि बहाना, कुनै पनि त्यो अन्नेसेसरी प्रब्लमहरू हामीले क्रिएट गर्ने छैनौँ भन्ने प्रतिज्ञा म तपाईँहरूको सामने जाहेर गर्न चाहन्छु। र एउटा कुरा इम्प्रुभको लागि, डेभलपको लागि हामीले नेवाः गुठीको लागि एउटा मैले के चिज देखेको छु भने हाम्रो यो कन्ट्री भनेको रेमिटेन्सले चलेको कन्ट्री छ, सबैलाई थाहा छ तपाईँहरूलाई। मैले एउटा चिज के देखेको छु भने जति पनि हाम्रो नेवाः गुठीभित्रकै मान्छेहरू जबमा छन्, फरेनमा छन्, सबैजनालाई अध्यक्ष मार्फत, सल्लाहकार समितिको मार्फत, संस्थाको मार्फत उहाँहरूलाई रिक्वेस्ट गरेर उनीहरूलाई सचेत गराउँदै गएर उहाँहरूको हामीलाई धेरै चाहिँदैन, 0.5%, मैले 1% पनि भन्दिनँ, 0.5% टोटल इन्कमको 0.5% उहाँहरूले चाहिँ नि योगदान संस्थालाई दिनुभयो भने यो संस्था आउने 10 सालभित्र हामी नेपालको टप संस्थामा हामी गिन्तीमा पुग्नेछौँ भन्दै म दुई शब्द।
धन्यवाद। जोसिलो र जनतालाई हामीलाई ऊर्जावान शब्द दिएर जानुभयो दाइले। आजको यो कार्यक्रमलाई छोट्याउने क्रममा अब म अरू वक्ताहरूलाई नबोलाइकन सिधै प्रमुख अतिथितिर जान चाहेँ। आजको कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ गाउँपालिकाका उपाध्यक्ष भगवती वैद्यलाई आफ्नो मन्तव्यसहित शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध।
कुशल सञ्चालक, कुशल शिक्षक भन्न चाहन्छु आदरणीय व्यक्तित्व नन्द प्रसाद श्रेष्ठज्यू। अनि मलाई कुरा गर्न मन लाग्यो, आज धेरै कुराहरू यहाँ आवश्यकता छ। हाम्रो वडा अध्यक्षलाई मैले भनिसकेको अघि हजुरले एउटा पनि फाइल ल्याउनु भएन, उहाँले लाज मान्नुहुन्छ र आफ्नो गुठीको लागि पहिलो सुरु वर्षमा गुठीलाई पैसा के गर्ने भन्दा के गर्ने भन्नुभयो, सक्नुहुन्न भन्न हामी अध्यक्ष र म बसेर 5 लाख रुपियाँ दिएको, हामीले यो रङ कलर गरियो, के के गरियो, 5 लाख हामीले दिएको हो। सेकेन्ड वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष फाइल आउँछ कि भनेर एकदमै हामीले आशा गरेका थियौँ, फाइल आएन। फाइल नआइसकेपछि आवश्यक नभएको हो कि भन्ने कुरा चाहिँ जानकारी हुन्छ। तैपनि अहिले धेरै कुराहरू हजुरहरू सानो भएको कुरा मैले फेरि दोहोऱ्याउन चाहिनँ। एउटा कुरा अहिले म बोलिरहेको माइक अर्कैको भन्ने सुने, यो चाहिँ मैले जति सक्दो छिटो हामीले पालिकाबाट मैले जति सक्दो छिटो यो मैले हिउँदे बजेटमा हुन्छ कि त्योभन्दा अगाडि हुन्छ, यो साउन्ड सिस्टम चाहिँ मैले हजुरहरूलाई उपलब्ध गराउने बाचा गरेँ। गएर एउटा पार्टी प्यालेस छैन, पार्टी प्यालेसको रूपमा पनि हामीले युज गर्न सक्ने हाम्रो महत्त्वपूर्ण ठाउँ छ। त्यसैले गर्दा यहाँ वरिपरि पनि ठाउँ भएको छ। हामीले घरमा भ्याइ नभ्याइ, ठाउँ भई नभई हामीले दुःख गर्न चाहँदैनौँ। अहिलेका मान्छेहरू सबै पैसा दिने र सुख गर्ने मान्छे मात्रै छौँ। त्यसैले यो नेवाः गुठीले प्रगति गर्यो भने नेवाः गुठीको मात्रै हुँदैन, यो हामी सबैको हुन्छ। किनभने हामीले भोगचलन गर्न पाउँछौँ, यहाँ लागेको लागत तिरेपछि हामीले गर्न पाउँछौँ। अनि एउटा कुरा नेवारी खाजाको, नेवारी खानाको र नेवारी भाषाको तालिम कतिको समय लाग्छ, यो पनि यो मेरो क्षेत्रभित्र पर्ने भएको भएर मैले नेवारी त्यो तालिम चाहिँ मेरो बजेटबाट पार्न पनि हजुरहरूलाई अघि नै मैले प्रतिवेदनबाट प्रश्न भइसके, जुन ठाउँमा जान्छ चिनारी भएरै आउँछ।
भन्नुको मतलब केही न केही पदमा अर्थात् केही न केही फर्स्ट सेकेन्ड थर्ड भएर आउँछ भनेको यो स्पष्ट पनि छ र प्रत्यक्ष हामीले देखेका पनि छौँ र हामीलाई आनन्द पनि आएको छ, किनभने हाम्रो संस्कृति हाम्रो परम्परा जोगाउन हामी अहिले धेरै मुस्किल भएको छ। छाडा प्रवृत्ति, छाडा फेसन, छाडा हिँडडुल गर्ने, सानाले ठुलोलाई मान मर्यादा नगर्ने, म हो भन्ने यस्तो खालको छ नि, यो हामीले संस्कार घरदेखि यहाँ त गुठीसम्म आउँछ। त्यसैले गर्दा अघि हाम्रो संस्कार सम्बन्धी हामीले जानकारी गराइयो, क्लास पनि दियो भन्ने जुन एउटा मैले हाम्रो यो आजको प्रतिवेदनमा सुने, त्यो योजना ल्याउने त्यो कार्यक्रम समावेश गर्नेलाई सबैभन्दा धेरै धन्यवाद र आम गुठी समुदायलाई मैले धन्यवाद दिन चाहन्छु। आज हामीलाई सुरुदेखि म 46 सालमा बिहा भएको, 46 सालदेखि मैले आज मञ्चबाट मलाई रेमप्रसाद सरले अघि नै जुन नाम लियो मलाई आँखाबाट आँसु र मुटु भक्कानियो। आज योगदान रेमप्रसाद श्रेष्ठज्यूको जतिको लगानी मैले अरूको छ जस्तो लाग्दैन, किनकि सुरुदेखि कुनै नेवार समुदाय अर्को जातमा नजाओस्, अर्को जातबाट आफ्नो उसमा नआओस् र कसैको छोरी बिग्रियो भने सबैभन्दा पहिला पुग्ने रेमप्रसाद सर हुनुहुन्थ्यो। वडा नम्बर 4 5 3 4 5 का नेवार समुदायलाई कन्ट्रोल गर्ने, उहाँले तलदेखिमा सबैलाई उत्साह दिने, उमङ्ग ल्याउने एउटा खालको हुनुहुन्थ्यो। उहाँ घरै भए पनि उहाँलाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। आज नाच्ने कलाकार भाइ बहिनीहरूलाई सम्मान गर्नुभयो। आज नन्दु श्रेष्ठ सरलाई मैले एकदमै धन्यवाद दिन चाहन्छु, किनभने यही नै हो हौसला। पुरस्कार ठुलो दिन पर्दैन, सम्मान धेरै पैसा दिन पर्दैन, सम्झिए पुग्छ। त्यसैले गर्दा सम्मान गर्न सिकौँ। सम्मान जसले गर्न सिक्छ गर्छ उसले सम्मान आफूले पनि पाउँछ। त्यसैले गर्दा मैले धेरै कुरा भनिनँ, हजुरहरूको आवश्यकता धेरै छ, हाम्रो नेवार गुठीको आवश्यकता धेरै छ। त्यो आवश्यकता कतिसम्म पुरा गरिन्छ, अब एउटा बजेट छ, हिउँदे बजेटमा के गर्न सकिन्छ हेरौँला। त्योभन्दा पछि माग गरेर फाइल लिएर आउनुहोस्। फाइल लिएर आएपछि हामीले कति सम्बोधन गर्न सकिन्छ, धेरै नभए पनि 2-4 लाख भए पनि 1-2 लाख भए पनि सम्बोधन गर्न पर्थ्यो। हाम्रो आदरणीय साई श्रेष्ठज्यू अब बजेट रकमान्तर गरेर भए पनि हिउँदे बजेटमा केही सहयोग गर्न हुन अनुरोध गर्दै हजुरहरूसँग फेरि भेट भएर रमाइलो गर्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रम अब यसरी प्रमुख अतिथि बोलाएर कार्यक्रम गर्दाखेरि पक्कै पनि केही हामीलाई फाइदा हुन्छ, सहयोग हुन्छ, उहाँले पक्कै पनि धेरै नै सहयोग गर्नुहुन्छ भनेर ठुलो आशामा थिएँ म। पक्कै पनि उहाँलाई बोलाइसकेपछि गुठीलाई मैले उहाँ समक्ष धेरै कुराहरू राख्न पाएँ। गुठीमा भएका धेरै कमी कमजोरीहरू, हामीले गर्ने भावी योजनाहरू उहाँलाई सुनाउन पाइयो। पक्कै पनि बिस्तारै बिस्तारै यो कार्यक्रमहरू पुरा गर्दै जानेछौँ। उहाँले भने जस्तै मेरो पनि 3 वर्ष कार्यकाल हो, त्यो सकिएपछि अर्को आउनुहुन्छ, उहाँलाई फेरि हामीले यही जति पनि योजनाहरू छ उहाँहरूलाई हस्तान्तरण गर्दै जाने हो, उहाँहरूले फेरि पनि त्यही कार्यक्रम गर्दै जानुहुन्छ भन्दै आजको कार्यक्रम सबैजना भोकाउनु भएको छ, धेरै नबोलिकन हुन धेरै बोलिसकेँ। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र सम्पूर्णमा जिमी नेवाः गुठीको सदस्यहरूमा र आजको कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने जिमी नेवाः गुठीका पूर्व अध्यक्ष, अहिलेका सल्लाहकार समितिका सदस्य नन्दकुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र सहयोग पुर्याउने सम्पूर्णमा फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। र अब।
लाइभ आयो, लाइभ आयो। सिधै सर्दीदेखि जिमी नेवाः गुठी गर्नु न। गाई जात्रा, रोपे जात्रा, यसै गरी हाम्रो पञ्चमी है त, पञ्चमी लास्ट दिन हाम्रो बाजा साजा सुद्धा नेवारी वेशभूषामा हामीले चाहिँ अब कार्यक्रम समापन गर्न गइरहेका छौँ है। यहाँ पूजाआजा गरिरहेको छ हाम्रो चाहिँ मन्दिरको एकदम पुजारी सञ्जिल भाइ छ भने चाहिँ हामी केही समयपछि अब समापन गर्दै गयौँ है। ल हामीले चाहिँ यसै गरी चाहिँ है गाई जात्रा, रोपे जात्रा गरी आज चाहिँ पञ्चमी दिन चाहिँ हामीले चाहिँ राम्रो राम्रो समापन गर्न गइरहेका छौँ है त।